हरे कृष्ण। आज हामी श्रवण गर्न जाँदैछौँ विजया एकादशीको महात्म्य। स्कन्द पुराणमा यस एकादशीको महिमा वर्णन गरिएको छ। महाराज युधिष्ठिरले सोध्नुभयो, हे वासुदेव, फागुन महिनाको कृष्ण पक्षमा कुन एकादशी आउँदछ? कृपया मलाई वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे युधिष्ठिर, एकपटक कमलासनमा विराजमान हुनुभएका ब्रह्माजीसँग नारद मुनिले सोध्नुभयो, हे सुरश्रेष्ठ, फागुन महिनाको कृष्ण पक्षमा विजया एकादशी आउँदछिन्। उक्त एकादशीको पालन गर्नाले कस्तो पुण्यफल प्राप्त हुन्छ, यसको बारेमा हजुर मलाई बताउनुहोस्। ब्रह्मदेवले भन्नुभयो, हे नारद, यस सम्बन्धमा तिमीलाई एउटा कथा सुनाउँछु, सुन, जुन सम्पूर्ण पाप कर्महरूलाई नष्ट गर्ने खालको छ। यो व्रत अत्यन्त प्राचीन एवं पवित्र छ। यो विजया एकादशी राजाहरूलाई विजय प्रदान गराउने खालकी छिन्। धेरै पहिले जब महाराज श्री रामचन्द्र 14 वर्षका लागि वनवास जानुभएको थियो, उहाँ पञ्चवटीमा सीता एवं लक्ष्मणका साथ निवास गर्दै हुनुहुन्थ्यो। त्यहीबाट रावणले सीता हरण गरेका थिए। माता सीताको वियोगका कारण भगवान श्री राम अत्यन्त व्याकुल हुनुभएको थियो। वन वन सीताको खोजी गर्ने क्रममा उहाँले मरणासन्न अवस्थामा रहेका जटायुलाई भेट्नुभएको थियो। त्यसपछि उहाँले त्यही वनको कदम्ब नाम गरेको राक्षसको पनि वध गर्नुभएको थियो। त्यही समय सुग्रीवसँग मैत्री सम्बन्ध स्थापना गरी भगवान श्री रामचन्द्रले वानर सेनाहरूलाई सङ्गठित गरी र सीताजीको खोजीमा लाग्नुभएको थियो। हनुमानजी त्यहाँबाट फर्किसकेपछि उनीहरूबाट लङ्का कथन सुने पश्चात भगवान रामचन्द्रले सुग्रीवसँग अनुमति लिएर लङ्का जाने निश्चय गर्नुभएको थियो। सागरको तीरमा आएपछि उहाँले लक्ष्मणजीसँग भन्नुभयो, हे सुमित्रानन्दन, यस आगत सागरमा अनेक भयानक जीवहरू छन्। यी सागरलाई कसरी पार गर्न सकिन्छ? मैले कुनै पनि उपाय भेटिरहेको छैन। लक्ष्मणजीले भन्नुभयो, महाराज, हजुर नै आदिदेव एवं पुराण पुरुषोत्तम हुनुहुन्छ। हजुरलाई केही कुरामा पनि लुकाउन सकिँदैन। यस द्वीपमा प्राचीन कालदेखि एकजना बक्तदाव्य नाम गरेका मुनि रहँदै आइरहनु भएको छ। यही नजिकै उहाँको आश्रम छ। हे रघुनन्दन, हामीहरू उहाँसँग यो समस्याको समाधान खोजौँ। लक्ष्मणजीको कथन अनुसार प्रभु रामचन्द्रजी मुनिवर बकताल्भ्यको दर्शन गर्नका लागि उहाँको आश्रमतर्फ प्रस्थान गर्नुभयो र उहाँको दर्शन गरी उहाँलाई सादर प्रणाम गर्नुभयो। तब मुनिवरले उहाँ परमपुरुष पुरुषोत्तम प्रभु श्री राम हुनुहुन्छ भन्ने कुरा बुझ्नुभयो। उहाँले अत्यन्त आनन्दपूर्वक सोध्नुभयो, हे श्री राम, हजुर यहाँ आगमन कुन उद्देश्यले हुनुभएको हो? कृपया मलाई बताउनुहोस्। रामचन्द्रजीले भन्नुभयो, हे मुनिवर, यहाँ रावणको संहार गर्नका लागि आएको हुँ। कृपया गरी मलाई यो सागर पार गर्ने उपाय बताउनुहोस्। बकताल्भ्यले भन्नुभयो, हे श्री राम, फागुन महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम विजय एकादशी हो र यस एकादशीको व्रत पालना गर्नाले विजय प्राप्त हुनेछ। हे राजन, यस व्रतको विधि यस्तो छ, हजुर ध्यानपूर्वक सुन्नुहोस्। दशमीका दिन सुन, चाँदी, पित्तल, तामा अथवा माटोको एउटा कलश स्थापना गरी त्यसमा पानी भर्नुपर्दछ। पानीले भरिएको कलशमा तुलसी पत्ता हाली त्यहाँ भगवान नारायणको सुवर्णमयी विग्रहको स्थापना गर्नुपर्दछ। भोलिपल्ट एकादशीका दिन प्रातः उठेर स्नान गर्नुपर्दछ। तत्पश्चात चन्दन, सुपारी एवं नरिवल लगायतका नैवेद्य अर्पण गरेर उक्त कलशको पूजन गर्नुपर्दछ। साथै सुगन्ध, दीप, धूप तथा भोग अर्पण गरी त्यस कलशको पूजा गर्नुपर्दछ। दिनमा कलश नजिकै बसी भागवत कथा श्रवण गर्नुपर्दछ र साथै रातिमा जागरण गर्नुपर्दछ। घिउको दीप जलाउने एकादशी व्रतको अखण्ड सिद्धि प्राप्त गर्न सकिन्छ। तत्पश्चात द्वादशीका दिन नदीमा अथवा तालको किनारमा यस कलशको विधिवत पूजा अर्चना गरी उक्त कलश ब्राह्मणलाई दान दिनुपर्दछ। महाराज, कलशका साथ अन्य धेरै ठुल्ठुला कुराहरू पनि दान गर्नुपर्दछ। हे श्री राम, हजुर यस व्रतको पालना गर्नुहोस्। यस व्रतद्वारा हजुरले निसन्देह विजय प्राप्त गर्नुहुनेछ। ब्रह्माजी वर्णन गर्नुहुन्छ, हे नारद, मुनिवरको सल्लाह अनुसार प्रभु श्री रामचन्द्रले विजय एकादशीको व्रत पालना गर्नुभयो। त्यही व्रतको प्रभावद्वारा उहाँ विजयी हुनुभएको थियो। हे पुत्र, यस व्रतको पालनद्वारा मानिसलाई यसै जीवनमा विजय प्राप्त हुनुका साथै अक्षय परलोक प्राप्त हुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, अन्ततः सबैले यस एकादशीको व्रत पालना गर्नुपर्दछ। यस एकादशीको महात्म्य श्रवण गर्नाले पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। हरे कृष्ण।